सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म आशा गर्छु सबैजना हजुरहरू आनन्दित र खुसी हुनुहुन्छ। आमेन। किनभने हामी चाहिँ जीवित परमेश्वरलाई आराधना गर्नको लागि यस ठाउँमा भेला भएका छौँ है। अनि हामी चाहिँ सबैजना जतिजना सक्नुहुन्छ आफ्नो पाउमा खडा हुन सक्नुहुन्छ। अनि हामी आदर साथ हाम्रो महान अनि जीवित परमेश्वरलाई चाहिँ हामी आराधना गर्नेछौँ है यो समयमा। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ है। उहाँको प्रेम कुनै कुरासँग तुलना गर्न सकिँदैन। हामी बाइबलको एउटा घटनालाई हामी हेर्छौँ भने हामी सबैजनालाई थाहा छ यो बाइबलको घटना, जब सामरी स्त्री र येशू ख्रीष्ट चाहिँ त्यो इनारमा भेट गर्नुहुन्छ। यो सबैजनालाई यो कुराहरू थाहा छ। हामी थोरै यो घटनाको केही कुराहरूमा हामी मनन गरौँ। त्यहाँ चाहिँ जब येशू ख्रीष्ट र सामरी स्त्री भेट हुनुभयो, भेट गर्नुभयो, त्यहाँ चाहिँ कुनै कोइन्सिडेन्स, कुनै पनि अचानक संयोगवश भएको कुरा थिएन है। येशू ख्रीष्ट चाहिँ अचानक त्यस ठाउँमा पुगेर अनि त्यस स्त्री पनि त्यस ठाउँमा अचानक पुगेको कुरा चाहिँ थिएन। हामी विचार गरौँ, येशू ख्रीष्ट जो चाहिँ प्रभु हुनुहुन्छ, उहाँ चाहिँ थाक्नुभयो, शरीरमा उहाँ थाक्नुभयो र थकाइ मार्नको लागि चाहिँ त्यो इनारमा बस्नुभएको थियो। त्यो मध्याह्नको समयमा, त्यो समयमा चाहिँ त्यो सामरी स्त्री चाहिँ त्यस ठाउँमा पानी लिन आएको थियो है। अनि हामी हेर्छौँ भने येशू ख्रीष्ट उहाँ चाहिँ प्रभु हुनुहुन्छ। उहाँ चाहिँ सबैभन्दा माथि सर्वशक्तिमान प्रभु हुनुहुन्छ। उहाँ उही प्रभु हुनुहुन्छ जो शरीरमा हुनुहुँदा नै, संसारमा हुनुहुँदा नै थुप्रै रोगी बिमारीहरूलाई निको पार्नुभएको प्रभु हुनुहुन्छ। उहाँ उही प्रभु हुनुहुन्छ जसले चाहिँ पक्षाघात लागेर बसिराखेको मानिसलाई चाहिँ शक्ति दिएर, बल दिएर उठाउनु भएको प्रभु हुनुहुन्छ है। उहाँ प्रभु चाहिँ थाक्नुभयो अरे, अचम्म लाग्दो कुरा। अनि थकाइ मार्नको लागि चाहिँ त्यस इनारको नजिकमा बस्नुभयो अरे, जबकि उहाँको चेलाहरू चाहिँ सहरमा खानेकुराहरू किन्न गएका थिए। ती चेलाहरूभन्दा पनि थकित भएर चाहिँ येशू त्यो इनारमा बस्नुभयो। यो चाहिँ कुनै अचानक भएको, प्रभु साँच्चै नै थाकेर होइन। प्रभु त सर्वशक्तिमान प्रभु हुनुहुन्छ। तर उहाँ जान्नुहुन्थ्यो त्यो सामरी स्त्री त्यो समयमा त्यस ठाउँमा आउँछ। अनि प्रभुलाई थाहा थियो त्यो सामरी स्त्रीलाई चाहिँ उहाँको खाँचो छ। यसकारण प्रभु आफैले आफैलाई थकाउनु भयो त्यो समयमा, आफैले आफैलाई कमजोर बनाउनु भयो अनि त्यस ठाउँमा बस्नुभयो ताकि उहाँ चाहिँ त्यस सामरी स्त्रीसँग भेट गर्न सक्नुहुन्छ भनेर। यति मात्र होइन, जब सामरी स्त्री त्यस ठाउँमा आए तब चाहिँ प्रभुले चाहिँ त्यस सामरी स्त्रीसँग पानी माग्नु भएको छ। उहाँ साँच्चै तिर्खाउनु भएर होला त? पछि गएर हामी हेर्छौँ भने चाहिँ प्रभु आफैले त्यस स्त्रीलाई भन्नुभएको छ, यदि तिमीले मलाई चिन्ने थियौ भने त तिमीले मसँग पानी माग्ने थियौ, जुन चाहिँ जीवनको पानी हो, जुन पिउनेहरू कहिले पनि तिर्खाउने छैन भनेर प्रभु आफैले भन्नुभएको छ। उहाँ चाहिँ वास्तवमै तिर्खाएर त्यो स्त्रीसँग पानी माग्नु भएको थिएन, तर प्रभुले त्यो प्रेम देखाउनु भएको थियो कि त्यस समयमा यहुदी जातिहरूले त्यो सामरी जातिहरूलाई तुच्छ ठानिरहेको अवस्थामा प्रभुले त्यो जातिलाई प्रेम देखाउनु भएको थियो, त्यो स्त्रीलाई प्रेम देखाउनु भएको थियो जो चाहिँ व्यभिचारमा थिए। अनि त्यो स्त्रीलाई चाहिँ प्रभुले प्रेम देखाउनु भएर उसँग पानी मागेको थियो। अनि प्रभुले चाहिँ कति अचम्मको कुरा छ, हाम्रो प्रभु सर्वसम्पन्न, सबैभन्दा माथि अनि सर्वशक्तिमान प्रभु हुनुभएर पनि उहाँ चाहिँ त्यस स्त्री अनि सामरी जातिको खातिर त्यस ठाउँमा कमजोर हुनुभयो, कमजोर बनिनुभयो, थकित बनिनुभयो, तिर्खाउनुभयो। र अनि पछि हामी यो पछि हेर्दै जान्छौँ भने प्रभुले चाहिँ त्यसपछि जब त्यस स्त्रीसँग कुरा गर्नुभयो, उहाँले जीवनको कुराहरू, अनन्त जीवनको कुराहरू भन्नुभयो। र जब त्यो स्त्रीले त्यो कुरा सुनि, उहाँमा विश्वास गरी, उसको पापबाट उसले छुटकारा पाएको छ। अनि उसको जीवनद्वारा चाहिँ सामरियामा भएका थुप्रै मानिसहरूले येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्न सकेको छ। साँच्चै नै यो प्रेम परमेश्वरले हामीलाई पनि गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो पापको खातिर आफैलाई कमजोर बनाउनु भयो। हामी पापको दलदलमा फसिरहेको बेलामा उहाँले आफैले आफैलाई कमजोर बनाइकन पवित्र परमेश्वर भएर पनि आफैलाई पापी जस्तै, पापी सरह त्यो क्रुसमा टाँग्नुभयो। त्यो केवल हाम्रो निम्ति थियो। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले हामी एक प्रत्येक प्रभुमा हामी धेरै नै बहुमूल्य छौँ। एक प्रत्येकको आत्मा बचाउनको निम्ति, हामी हरेकलाई अनन्त जीवन दिनको निम्ति प्रभु आउनुभयो। त्यसकारण हामी प्रभुलाई धन्यवाद दियौँ। परमेश्वरले हामीलाई साँच्चै नै प्रेम
जब म तपाईँलाई हेर्दछु, जीवन सजिलो बन्दछ। सबैले भनेछ यसलाई। जब म तपाईँलाई हेर्दछु, जीवनको मार्गलाई प्राप्त गर्छु। जब म तपाईँलाई हेर्छु, सबै बोझ हलुको हुन्छ। येशू, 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 येशू। सबैले भनेछ, जब म तपाईँलाई हेर्दछु। जब म तपाईँलाई हेर्दछु, जीवनको उद्देश्य प्राप्त गर्छु। जब म तपाईँलाई हेर्दछु, मानिसको निम्ति उत्साह म बन्दछु। जब म तपाईँलाई हेर्छु, तपाईँ जस्तै म बन्दछु। येशू, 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 येशू। सबैले भनेछौँ। म जस्तोलाई तपाईँले चुनेर आफ्नो मित्र मलाई बनाउनुभयो। मेरो पहिचान धर्मी बनाउनुभयो। मेरो छोरा भनी बोलाउनुभयो। मेरो जीवन योग्य बनाउनुभयो। पवित्रताले मलाई भर्नुभयो। म जस्तोलाई तपाईँले चुनेर आफ्नो मित्र मलाई बनाउनुभयो। मेरो पहिचान धर्मी बनाउनुभयो। मेरो छोरा भनी बोलाउनुभयो। मेरो जीवन योग्य बनाउनुभयो। पवित्रताले मलाई भर्नुभयो। जब म तपाईँलाई हेर्दछु, तपाईँको इच्छाले म भरिँदछु। जब म तपाईँलाई हेर्दछु, तपाईँको दृष्टिले म हेर्दछु। जब म तपाईँलाई हेर्छु, तपाईँकै इच्छाले मलाई चलाउँदछ। येशू, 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 मेरो छोरा भनी बोलाउनुभयो। मेरो जीवन योग्यको बनाउनुभयो। पवित्रताले मलाई भर्नुभयो। येशू,
तपाईँ
येशू,
प्रेमी।
येशू,
तपाईँको प्रेमले हामीलाई भर्नुभयो।
येशू,
तपाईँ पवित्र, येशू, तपाईँ पवित्र।
येशू,
हालेलुया। हालेलुया। परमेश्वर, तपाईँको नाउँको महिमा होस्। प्रभु, तपाईँलाई प्रशंसा गर्दछौँ प्रभु। तपाईँको पवित्र नाममा हामी स्तुति गर्दछौँ प्रभु। तपाईँको आराधना गर्न सक्दछौँ। तपाईँले मेरा सबै पापहरू क्षमा गर्नुभएको छ। प्रभु, तपाईँ रोगहरू निको पार्नुभएको छ। तपाईँले मृत्यु रोगबाट हामीलाई मुक्त गर्नुभएको छ। तपाईँको करुणा र कृपाको मुकुट हामीलाई लगाइदिनु भएको छ। तपाईँ साँच्चै नै महान महान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको प्रेमले हामीलाई भर्नुभएकोलाई लागि तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। तपाईँले आफ्नो प्रेम यसैमा देखाउनुभयो कि तपाईँले हाम्रो निम्ति आफ्नो प्राणसम्म पनि दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद। येशू, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद छ प्रभु। प्रभु, हामीलाई त्यो अनन्त जीवन दिनको निम्ति तपाईँले आफैले आफैलाई रित्याउनु भयो प्रभु। तपाईँ परमेश्वरको पुत्र, परमेश्वरको बराबरीमा हुनुभएको, स्वर्गीयको सबै वैभव तपाईँसँग थियो। तर परमेश्वर, तर प्रभु, तपाईँ हाम्रो निम्ति, हामीलाई त्यो अनन्त जीवन दिनको निम्ति, हामीलाई त्यो पापको दलदलबाट निकाल्नको निम्ति, फेरि परमेश्वर पितासँगको मिलापमा ल्याउनको निम्ति तपाईँले आफ्नो शरीरलाई तोड्नुभयो, आफ्नो शरीरलाई हाम्रो निम्ति त्यो क्रुसमा दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर। हालेलुया। तपाईँ परमेश्वरले हामीलाई उच्च गर्नुभएको छ प्रभु।
म जस्तोलाई तपाईँले चुनेर आफ्नो मित्र मलाई बनाउनुभयो। मेरो पहिचान बनाउनुभयो। मेरो छोरा भनी बोलाउनुभयो। मेरो जीवन योग्यको बनाउनुभयो। पवित्रताले मलाई भर्नुभयो। येशू,
तपाईँको त्यो बलिदानको कारणले आज हामी फेरि प्रभु परमेश्वरको सन्तान भनी कहलाएकाहरू छौँ। हामी चुनिएका वंशहरू, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा भनी कहलाइएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वरको यो प्रेमको लागि। हालेलुया। हाम्रो सिन्दुरे रङको त्यो पाप, हाम्रो त्यो अपराधहरूलाई तपाईँ परमेश्वरले, तपाईँ प्रभुको त्यो बलिदानको कारणले, तपाईँको रगतले धोएर हिउँ जस्तै सेतो बनाइदिनु भएको छ। तपाईँले हामीलाई पवित्र जाति बनाउनु भएको छ प्रभु। हाम्रो पहिचानलाई तपाईँले परिवर्तन गर्नुभएको छ। हालेलुया। तपाईँले हामीलाई धर्मी बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा तपाईँलाई होस् प्रभु। हालेलुया। येशू, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँको नामलाई धन्यवाद दिन्छौँ प्रभु। हालेलुया। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा हामीहरूले पाएका छैनौँ, तर हामीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौँ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हालेलुया। साँच्चै नै परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर, स्वर्गीय र पृथ्वी सबै सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ परमेश्वरको सन्तान हुने अधिकार आज तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हाम्रो कर्मले अनि आफ्नै कारणले होइन प्रभु, हामी धर्मी भएको कारण, हामीले राम्रो कर्म कार्य गरेको कारणले होइन प्रभु, तर प्रभु तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको त्यो बलिदान, बगाउनु भएको त्यो रगत, प्रभु आफ्नो शरीरलाई तपाईँले क्रुसमा टाँग्नु भएको कारणले आज हामी तपाईँ सर्वशक्तिमान पवित्र परमेश्वर पिताको सन्तान भएका छौँ। हामीलाई त्यो अधिकार हामीले पाएका छौँ कि हामी तपाईँलाई अब्बा अनि पिता भनी पुकार्न सक्दछौँ। अनि तपाईँले हाम्रो आवाजहरूलाई सुन्नुहुन्छ। तपाईँले यो पनि प्रतिज्ञा गर्नुभएको छ कि सधैँभरि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। प्रभु, हामीलाई जीवनको मुकुट दिनको निम्ति काँडाको मुकुट पहिरिनु हुने परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ जस्तो अरू कोही छैन पिता। तपाईँको दाँजोमा अरू कोही आउन सक्दैन। तपाईँले जस्तो हामीलाई कसैले प्रेम गर्न सक्दैन प्रभु। साँच्चै नै हामी तपाईँमा नयाँ भएका छौँ। तपाईँको प्रेमले हामी नयाँ भएका छौँ। हिजोसम्म दास अनि पापको दासमा, हामी पापको दासत्वमा परिरहेका व्यक्तिहरूलाई तपाईँले निकालेर आज हामीलाई नयाँ बनाउनु भएको छ, धर्मी व्यक्तिहरू गर्नुभएको छ। साँच्चै नै यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हामी नयाँ भएका छौँ, अब हामी स्वतन्त्र भएका छौँ। अब हामी साँच्चै नै तपाईँको प्रेमले गर्दाखेरि हामी स्वतन्त्र भएका छौँ। हामी तपाईँका सन्तान भएका छौँ। प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको नजिकतामा आउँदछौँ प्रभु। तपाईँको जीवनको पानी जुन तपाईँले भन्नुभएको छ, तपाईँको जीवनको पानी जुन तपाईँले दिनुहुन्छ, जुन पिएर हामी कहिल्यै तिर्काउने छैनौँ, जुनबाट हामी तृप्त हुनेछौँ, हामी साँच्चै नै त्यो पानीको नजिक हामी आउँदछौँ। अनि तपाईँको प्रेमले हामी नयाँ हुँदछौँ परमेश्वर।
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मृग लाए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। सबैले भन्छ, तपाईँको म ताजा हुनेछु। आफूले आफूलाई ताजा बनाउनु प्रिय। तपाईँको प्रेमले म ताजा हुनेछु। हालेलुया। तपाईँको प्रेमले म ताजा हुनेछु।
यो समयमा हामी विचार गरौँ, साँच्चै नै परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभयो। प्रभुले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। उहाँले त्यो क्रुससम्म आज्ञाकारी भएर मृत्युलाई जितेर त्यो विजय आज हामीलाई दिनुभयो। यसकारण हामीले आज विजयको जीवन जिउन पाएका छौँ। आज हामी स्वतन्त्र भएका छौँ। तर त्यति मात्र होइन, आजको दिनमा जीवन जिउँदै गर्दाखेरि पनि प्रभुले हामीलाई त्याग्नु भएको छैन। त्यतिखेर हामीलाई विजय दिएर मात्र उहाँले हामीलाई छाड्नु भएन। उहाँ त दिनदिनको जीवनमा यो समयमा आज हाम्रो साथमा हुनुहुन्छ। हाम्रो जीवनको सबै परिस्थितिहरूको सामना गर्दै गर्दाखेरि प्रभु हामीसँग भएर हाम्रो निम्ति लड्नुहुन्छ। हरेक दिन दिनको जीवनमा प्रभु हामीसँगै बोल्नुहुन्छ। हामी जहाँ जाउँ, जे गरौँ, जुन अवस्थामा हामी रहौँ, प्रभुले हामीलाई कहिले पनि छाड्नुहुन्न। एउटा बालकलाई, एउटा दुधे बालकलाई आफ्नै आमाले छाड्न पनि सक्छ, तर प्रभुले, तर परमेश्वर पिताले हामीलाई कुनै रीतिले, कुनै अवस्थामा पनि हामीलाई छाड्नुहुन्न। परमेश्वरले हामीलाई एक एकलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम कति महान छ। हामी कति मूल्यवान छौँ उहाँको नजरमा। संसारमा नगण्य व्यक्तिहरू, संसारमा हाम्रो केही पनि हाम्रो ठुलो ठुलो कुराहरू हामीसँग छैन होला, मानिसहरूले चिनिने गरी। हाम्रो कम्पनीमा हाम्रो आफ्नै मानिस, हामीभन्दा माथि भएका मानिसहरूले हामीलाई चिन्दैनन् पनि होला, हाम्रो वास्ता गर्दैनन्। तर परमेश्वर पिता, जसले यो सबै थोक बनाउनुभयो, जसले सबै थोकहरू सृष्टि गर्नुभयो, उहाँले हाम्रो हरेक चालहरू उहाँले हेर्नुहुन्छ, उहाँले हामीलाई चिन्नुहुन्छ, हामी प्रत्येकको नाम काढेर उहाँले बोलाउनुहुन्छ अनि हामीलाई सधैँभरि सहायता गर्नुहुन्छ। हामी कतिपल्ट संसारमा रहँदाखेरि आफ्नै लोभ अनि लालचको कारणले, आफ्नै कुराहरूको कारणले कतिपल्ट हामी प्रभुको प्रेमलाई हामीले बिर्सिपठाउँछौँ।
हामी प्रभुको उपस्थितिमा जाउँला भनेर केही समयको लागि हामी प्रभुबाट टाढा गएर आफ्नो कुराहरूलाई, आफ्नै कुरा, आफ्नै फाइदाको लागि हामी कतिपल्ट संसारसँग सम्झौता गर्न पुग्छौँ। त्यो समयमा पनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न। त्यो समयमा पनि परमेश्वरले हामीलाई पर्खिरहनुहुन्छ। उहाँले हामीलाई अँगालोमा बाँध्नको लागि, फेरि पनि उहाँको मिलापमा लिएर आउनको लागि उहाँले सधैँभरि पर्खिरहनुहुन्छ। यस्तो प्रेम हामीलाई संसारमा कसैले गर्न सक्दैन। हाम्रो नजिकको मानिसहरूले पनि हामीलाई त्यस्तो प्रेम गर्न सक्दैन। आफ्नै आमा बुवाले पनि हामीलाई त्यस्तो प्रेम गर्न सक्दैन, जस्तो प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुभएको छ। यसकारण त परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति दिनुभयो। प्रभुले हाम्रो निम्ति सबै त्यो गिल्लाहरू सहनुभयो। उहाँले त्यो चोटहरू सहनुभयो। उहाँको चोटहरूद्वारा हामी निको भयौँ। उहाँले क्रुसमा पाउनुभएको विजयको कारणले आज हामीले विजय पायौँ। उहाँले गर्नुभएको त्यो बलिदानको कारणले आज हामी स्वतन्त्र भएका छौँ। यसकारण त हाम्रो अनन्तको आशा हामीले पाएका छौँ। चाहे जस्तो सुकै परिस्थिति होस् हाम्रो जीवनमा, चाहे जस्तो सुकै अवस्थाको हामीले सामना गर्न परोस्, हामीलाई यो कुरा निश्चयता छ कि महान परमेश्वर हामीसँग हुनुहुन्छ, जो सबैभन्दा माथि हुनुहुन्छ, जुन नाउँ येशू नाउँ, जुन सबै नाउँभन्दा माथि छ, जुन नाउँमा चङ्गाई छ, जुन नाउँमा छुटकारा छ, त्यो नाउँ आज हामीसँग हुनुहुन्छ। त्यो येशू आज हामीसँग हुनुहुन्छ। उहाँ परमेश्वर आज हामीसँग हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै हामीहरूले उद्धार पाएका छौँ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा हामीहरूले उद्धार पाएका छौँ। यो हामीहरू आफैबाट भएको होइन, तर प्रभु तपाईँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको त्यो अनुग्रहको कारणले गर्दाखेरि आज हामी त्यो स्वर्गीय स्थानहरूको हकदार भएका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँको सामु आउँदछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। प्रभु, आफ्नो कर्मले होइन, मसँग भएको थोकहरूले होइन, तर प्रभु तपाईँको अनुग्रहको कारणले आज हामी तपाईँसँगको मिलापमा हामी आएका छौँ। परमेश्वर, आज हामी तपाईँसँग, तपाईँको सामुन्ने आउँदछौँ, तपाईँको भवनमा हामी आउँदछौँ, तपाईँको उपस्थितिमा आउँदछौँ र हामी आनन्दित हुन चाहन्छौँ, हामी तृप्त हुन चाहन्छौँ। हालेलुया।
तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि रोप्छु। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि रोप्छु।
धन्यवाद दिन्छौँ। तपाईँको प्रेमलाई आज हामीले महसुस गरेका छौँ प्रभु। तपाईँको उपस्थितिलाई हामीले महसुस गरेका छौँ। संसारमा सबैभन्दा उत्तम, हाम्रो जीवनमा सबैभन्दा उत्तम कुरा नै तपाईँको उपस्थितिमा रहनु। प्रभु, तपाईँले हामीलाई आनन्दित बनाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, हाम्रो जीवनमा हामीले जानी नजानी गरेका भुल, गल्ती, अपराधहरूको हामी क्षमा माग्दछौँ प्रभु। प्रभु, हामी सधैँ तपाईँको मिलापमा, तपाईँसँगको मिलापमा रहन चाहन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको बलिदान, तपाईँले हाम्रो निम्ति गर्नुभएको ती सबै कुराहरूलाई हामी दिनदिनको जीवनमा सम्झना गर्दछौँ प्रभु। अनि हामी साँच्चै नै त्यो कुरालाई सम्झिन्छौँ र तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि तपाईँ जस्तै भएर जिउनलाई प्रभु, तपाईँ जस्तै भएर जीवन जिउनलाई प्रभु, पवित्र जीवन जिउनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी सधैँ तपाईँको सन्तान, तपाईँको नजिकको व्यक्ति भएर बस्न चाहन्छौँ प्रभु, किनभने त्यही कुराले मात्र हामीलाई तृप्त बनाउँदछ प्रभु। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जस्तो मानिसहरूलाई तपाईँ प्रभुले आफ्नै सन्तान बनाउनु भएको छ। तपाईँ परमेश्वरले मोल तिरेर हामीलाई छुटाइकन फेरि पनि तपाईँको सन्तान हुनलाई तपाईँले हामीलाई बोलाउनु भएको छ प्रभु। तपाईँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई तपाईँले हामीलाई छान्नु भएको छ, चुन्नु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जीवनभर तपाईँ परमेश्वरको महिमा गर्दछौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। सधैँभरि हामी तपाईँको नामलाई हामी उचाल्दछौँ प्रभु। तपाईँ परमेश्वर नै हाम्रो पिता हुनुहुन्छ। तपाईँ नै हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। तपाईँ परमेश्वर नै साँच्चै नै सबै थोक हुनुहुन्छ। तपाईँ आदि र अन्त्य हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद यो सुन्दर जीवनको लागि। धन्यवाद छ परमेश्वर, आजको यो सुन्दर दिन, यो समय तपाईँले हाम्रो निम्ति दिनुभयो। यो आराधनाको समय, यो समयमा प्रभु तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा राखिदिनु भयो। तपाईँको छुवाएको महसुस हामीलाई गर्न दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। हामी साँच्चै नै सधैँभरि तपाईँको असल आराधक भएर आत्मा र सत्यतामा आराधना गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। सबै आदर, भक्ति, इज्जत तपाईँलाई चढाउँदछौँ। यो पछिको सम्पूर्ण समयहरू तपाईँको हातमा राख्दछौँ। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।